ठिक छ।
नेपाललाई जनताको शासन, जनताको राज्यको नेपाली जनतालाई सौभाग्य प्राप्त।
अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिन हुन जिल्ला समन्वय समिति कैलालीका उपप्रमुख श्री सुन्दरी देवी चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिन हुन धनगढी उपमहानगरपालिकाका नगर उपप्रमुख श्री सुशीला मिश्र भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिन हुन प्रदेश स्थित प्रदेश मन्त्रालयका श्रीमान सचिवज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिन हुन त्यही गरी ब्यारेकका बाहिनीपतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिन हुन प्रदेश प्रहरी प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिन हुन सशस्त्र प्रहरी नायब महानिरीक्षक।
धेरै ठुलो त्याग र सङ्घर्षबाट हामीले हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गरेका छौँ। यो महान सङ्घर्षमा हाम्रा प्रातः स्मरणीय महान शहीदहरू, हाम्रा महान नेताहरू र सम्पूर्ण आदरणीय जनसमुदायहरूको धेरै ठुलो बलिदान, सङ्घर्ष र चाहिँ धेरै ठुलो त्याग रहेको छ। आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको यो बिहानीमा छौँ र हामीले इतिहासको रङ्गमञ्चबाट 250 वर्ष लामो एकात्मक वंशमा आधारित निरङ्कुश राजतन्त्रको विदाई गरेका छौँ। जनताका प्रतिनिधिहरूबाट जनताको संविधान संविधान सभा मार्फत जारी भए पश्चात आज तिनै तहका सरकारहरू, तिनै तहका व्यवस्थापिकाहरू जनताको बीचमा काम गरिरहेका छन्। जीवनमा रूपान्तरण हुने गरी गणतन्त्रको संस्थागत विकास भएको देख्न चाहिरहेका छन्। केवल व्यवस्था परिवर्तन गरेर जनताको अवस्थामा परिवर्तन आएन भने, केवल पात्र परिवर्तन गरेर प्रवृत्तिमा परिवर्तन आएन भने, परिस्थितिमा परिवर्तन आएन भने, केवल नेतृत्व परिवर्तन गरेर जनताको नियतिमा परिवर्तन आएन भने हामीले गरेको बलिदान, महान शहीदहरूले गरेको कुर्बानी र नेपाली जनताको महान आकांक्षा सफलीभूत हुन सक्दैन। त्यसैले हामीले सतत प्रयत्न गरिरहेका छौँ कि जनताको जीवनमा खुसियाली कसरी ल्याउन सकिन्छ, साँचो अर्थमा लोकतन्त्रलाई, गणतन्त्रलाई जनताको जीवनमा अनुवाद कसरी गर्न सकिन्छ, जनताको घर आँगनमा लोकतन्त्रलाई कसरी पुर्याउन सकिन्छ र जनताको जीवनमा रूपान्तरण कसरी गर्न सकिन्छ भनेर नेपालका राजनीतिक शक्तिहरू, राजनीतिक दलहरू सतत प्रयत्न गरिरहेका छन्। र हामी गणतन्त्रको यो महान उल्लासमय क्षणमा छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हिजो हामीले वंशको आधारमा शासन चल्न सक्दैन, राजाको छोरो पेटमा नै श्री 5 युवराज धिराज बनेर आउने जुन शासन व्यवस्था छ यो हाम्रा निम्ति अस्वीकार्य छ भनेर हामीले आन्दोलन गर्यौँ। त्योभन्दा अगाडि नेपाली जनताले राणा शासनका खिलाफमा धेरै ठुलो कुर्बानी र सङ्घर्ष गर्यो। श्री 3 को छोरा पेटमा जन्मने बित्तिकै जरसाप बनेर आउने, श्री 5 को छोरा पेटमा नै युवराज हुने, यस्तो खालको परिवारवाद, वंशवाद मुर्दाबाद भनेर नेपाली जनताले सङ्घर्ष गर्यो। जनताबाट अनुमोदित, जनताबाट निर्वाचित देशको राष्ट्र प्रमुख हुनुपर्दछ, सरकारको प्रमुख हुनुपर्दछ। अब कुनै पनि अनिर्वाचित सत्ता मुर्दाबाद, कुनै पनि परिवारका नाममा, वंशका नाममा।
दिवस मनाइरहँदा हामीले देखेको सपना, शहीदहरूले देखाएको बाटोमा हामी सफलतापूर्ण तरिकाले अगाडि बढ्न सफल हुनेछौँ भन्ने कुरा पनि आग्रह गर्न चाहन्छु। र सँगसँगै सम्पूर्ण सुदूरपश्चिमका आम जनसमुदायहरूलाई प्रदेश सरकारको तर्फबाट 12औं गणतन्त्र दिवसको उपलक्ष्यमा प्रगति, विकास, अधिकार जो कुरा हामीले प्राप्त गरेका छौँ यसलाई संस्थागत विकास गर्नको लागि आम जनताहरू सचेत भएर अगाडि बढ्नुहुनेछ र यो शुभकामना म दिन चाहन्छु। हाम्रो देशमा लामो सङ्घर्ष भयो, पटक पटक सङ्घर्षहरू भए, पटक पटक जनताहरूले आफ्नो अधिकारको खोजी गरे र पटक पटक राजनैतिक सङ्घर्षहरू अगाडि बढे। 2007 सालदेखि लिएर 46 साल, 2052 सालको जनयुद्ध, 62-63 को ऐतिहासिक जनआन्दोलन, यी सबै आन्दोलनबाट प्राप्त गणतन्त्र, सबैभन्दा राम्रो व्यवस्था, सबै देशभन्दा राम्रो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो हाम्रो देशमा सङ्घर्षबाट प्राप्त भएको, आम जनताहरूले, आम जनताको त्याग, तपस्या, बलिदानबाट यो प्राप्त भएको हो। हजारौं शहीदहरू भएका छन्, बेपत्ता भएका छन्, घाइते भएका छन्, अपाङ्ग भएका छन्, घरबार विहीन भएका छन्। यो व्यवस्था ल्याउनको लागि उहाँहरूले एउटा बाटो, एउटा सपना देख्नु भएको थियो कि यो देशलाई अब यो देशका जनताहरू अधिकार सम्पन्न हुन्, यो देशका जनताहरू विकास गर्न पाउन्, यो देशमा बस्ने सबै जाति, समुदाय, वर्ग सबैले समान अधिकार प्राप्त होस् भनेर एउटा कल्पना, एउटा सपना, एउटा बाटो देखाएर उहाँले जानुभयो र सङ्घर्ष गरेर आफ्नो प्राणको आहुति पनि दिनुभयो। कैयौँ बेपत्ता हुनुभयो, कैयौँ घाइते हुनुहुन्छ, कैयौँ घरबार विहीन हुनुभयो। र यो सपनालाई पुरा गर्नको लागि त्यो सपनालाई अगाडि बढाउने जिम्मेवारी तपाईँ हाम्रो काँधमा छोडेर जानुभएको छ। त्यसकारणले पनि यी पटक पटक भएका आन्दोलन र त्योबाट स्थापित संविधान सभा र जनताका प्रतिनिधिहरूले संविधान निर्माण गरेर हामी अगाडि बढेको स्थितिमा विगतमा पनि संविधानहरू बनेका थिए, तर ती संविधानले जनताका अधिकारलाई सुनिश्चित गर्न सकेन, जाति समुदायका अधिकारलाई सुनिश्चित गर्न सकेन, महिलाहरूका अधिकारलाई सुनिश्चित गर्न सकेन, पिछडिएको क्षेत्र र वर्गको अधिकारलाई सुनिश्चित गर्न सकेन। त्यसकारणले जनताका प्रतिनिधिबाट संविधान निर्माण भयो र यो संविधानबाट प्राप्त अधिकारलाई आज हामीलाई सबैलाई थाहा छ हाम्रो संविधानले के अधिकार दिएको छ, मौलिक अधिकारको रूपबाट कति अधिकार दिएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नयाँ व्यवस्थामा हामी अगाडि बढेका छौँ, तीन तहका सरकारहरू अगाडि बढेका छन्। यो भनेको एउटा नयाँ परिवर्तन हो, यो भनेको एउटा आमूल परिवर्तन पनि हो। यो भनेको आम जनताहरूले चाहेको सबभन्दा विशिष्ट र राम्रो व्यवस्था हो र यो व्यवस्थालाई संस्थागत विकास गर्ने कुरा र यो व्यवस्थामा जनताका इच्छा, चाहना, आकांक्षाहरूलाई पुरा गर्ने कुरा र देशलाई समृद्ध बनाउने कुरा नै अहिलेको मुख्य विषय हो। र यो विषयलाई हामी कसरी अगाडि बढाउन सक्छौँ, कसरी हामीले यसलाई अगाडि बढाउनु पर्छ र कसरी कुन तरिकाले हामी अगाडि जानुपर्छ भन्ने कुरा आज तपाईँ हाम्रो बीचमा एउटा चुनौतीको विषय छ। हामी उही व्यक्ति हौँ हिजोदेखि आन्दोलन गर्दै आएका, हामी उही राजनीतिक दलहरू हौँ हिजोदेखि आन्दोलन गर्दै आएका, हामी उही सत्तामा बसेका मन्त्रीहरू, सांसदहरू लगायत कर्मचारीहरू हामी हिजोकै हौँ। तर हाम्रो व्यवस्था, हाम्रो संविधान, हाम्रो चाहना, हाम्रो सोच नयाँ छ। त्यसकारणले पनि हामी हिजोको तरिकाले, हिजोको सोचले, हिजोको चिन्तनले, हिजोको कार्यशैलीले यो कुरालाई प्राप्त गर्न सक्दैन। मान्छेले परिवर्तन हुनु जरुरी हुन्छ। आवश्यकता अनुसार परिवर्तन हुने कुरा, समय अनुसार परिवर्तन हुने कुरा र जनताको माग अनुसार परिवर्तन हुने कुरा जरुरी हो। यदि त्यो गर्न सकेनौँ भने हामीले प्रगति गर्न सक्दैनौँ। हामीले भन्यौँ विगतका व्यवस्थाहरू ठिक थिएनन्। विगतको चाहे त्यो सामन्ती व्यवस्था होस्, चाहे त्यो अरू कुनै व्यवस्था विगतमा भए, गणतन्त्रभन्दा पहिलेका व्यवस्थाहरूले त्यो कुरालाई प्राप्त गर्न सकेन, त्यो परिवर्तनलाई अनुभूत गराउन सकेन, त्यो विकासको आकांक्षालाई अगाडि बढाउन सकेन, त्यो सुशासनलाई अगाडि बढाउन सकेन, भ्रष्टाचारलाई अन्त्य गर्न सकेन र जनताको भावना अनुसार आफूलाई रूपान्तरण गर्न नसकेको कारणले नै हामीले यो व्यवस्था ल्याएका हौँ। यो व्यवस्थामा हामी आएका हौँ। यो व्यवस्था ल्याउँदाखेरि 10 वर्षको महान जनयुद्धमा हजारौँ हजारले रगत बगाएको छ, शहीद भएका छन्। 62-63को महान जनआन्दोलनले सयौंले शहादत प्राप्त गरे, कैयौँ घाइते भए, बेपत्ता भए। र यो हाम्रो साझा आन्दोलन हो, यो नेपालको आन्दोलन हो, यो नेपाली जनताको आन्दोलन हो र यसमा हामी सबै सहभागी छौँ।